एपिसोड दार्जिलिङ सही ठाउँमा, राइट सिटीमा भइराखेको छ। अनि हामी एकदमै धन्यवाद दिन्छौँ परमेश्वरलाई र विशेष धन्यवाद दिन चाहन्छौँ डुनामिस इन्टरनेसनल बाइबल कलेज, जसले यो आयोजना गर्नुभएको छ। विशेष गरी आदरणीय दाजु शिव मुखिया र पास्टर विकी प्रधान, आदरणीय पास्टर रोदन थापाज्यू, उहाँहरू अनि लगायत सम्पूर्ण टिम, अरू भलिन्टियर्सहरू सम्पूर्णलाई हामी यो सुन्दर आयोजनाको लागि हामी धन्यवाद दिन चाहन्छौँ। हामी ताली बजाएर उहाँहरूलाई धन्यवाद गर्नेछौँ। र साथै तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। हाम्रो माझमा विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ, आदरणीय प्रभुका जनहरू। यहाँ मैले नामहरू टिपेको छु। राइट रेभरेन्ड आर्च बिसप के लेप्चा भन्नुभयो, सरी, हजुर, पिबी लेप्चाजीलाई, सरी है, एकदम हामी धेरै धेरै स्वागत हजुरलाई भन्न चाहन्छौँ। अनि साथै आदरणीय रेभरेन्ड फादर सोलोमन सुब्बालाई पनि हामी तपाईँहरूलाई स्वागत भन्न चाहन्छौँ। साथै यहाँ अगाडि धेरै वरिष्ठ अगुवाजनहरू हुनुहुन्छ, हामीले आदर गर्नुपर्ने पास्टरगणहरू, उहाँको परिवारहरू हुनुहुन्छ। पास्टर मनोज म चिन्छु, प्यारो दाजु अनिल दाजु हुनुहुन्छ, धेरै वर्षदेखिको चिनेको है। अनि यो गीत सुन्दा पनि तपाईँहरूलाई लाग्दै थियो होला, गीतमा त फर्स्ट टाइम आएको कुरा गर्दैछ, फेरि विवरण त यहीँ बस्ने मान्छेले लेखेको जस्तो छ है। म चाहिँ लोकल नै हो यहाँको। म धेरैपल्ट दार्जिलिङ आउने गर्थेँ नेपाल जानुभन्दा अगाडि र पास्टर अनिलसँग राम्रो चिना परिचय छ। अनिल दाजुलाई पनि स्वागत छ, अरू पास्टरगणहरू हुनुहुन्छ। अनि साथै हाम्रो सिक्किमबाट पनि आदरणीय एसडिएम हाम्रो नेत्र दाजुहरू हुनुहुन्छ। सबैजनालाई स्वागत भन्न चाहन्छौँ मैले चिनेको। अनि तपाईँ सबैजनालाई पनि जो टाढाबाट यसरी आज समय निकालेर आउनुभएको छ, धेरै धेरै स्वागत छ। भर्खरै तपाईँहरूले एउटा गीत सुन्नुभयो र तपाईँहरूको मनमा कति प्रश्नहरू पनि आयो होला एक दुईजनाको कि यो गीत त शब्दहरू त सेक्युलर छ है। तर म तपाईँलाई भन्न चाहन्छु, हामीले एउटा कुरा के याद गर्नुपर्छ भनेदेखिलाई परमेश्वरको नजरमा सबै असल कुराहरू आत्मिक हुन्, किनकि परमेश्वरले यो कुरा सृष्टि गर्नुभयो। धेरैचोटि हाम्रो चाहिँ कस्तो भएको छ भने आत्मिकताको डेफिनेसन, आत्मिकता भनेको के हो भन्ने कुराको परिभाषा चाहिँ हाम्रो लागि के भएको छ भनेदेखिलाई अदृश्य र अलौकिक कुराहरू मात्रै आत्मिक हो। र आत्मिक हुनु भनेको चाहिँ यो पृथ्वीको भौतिक पृथ्वीबाट बिदा लिनु हो र आफैलाई अलग्गै गर्नु हो र कता बादलमा हराउनु हो। हुन त अफकोर्स परमेश्वरसँग हामी आत्मिक संसार, दृश्य संसार परमेश्वरसँग रहनुपर्ने हुन्छ, तर त्यो गर्दै गर्दाखेरि धेरैचोटि त्यो कुरा उग्र पक्षमा गयो भने चाहिँ हामी कस्तो हुन्छ भनेदेखिलाई प्लेटोनिजम भन्छ है। यो चाहिँ अब सुरुमा म अलिकति बोल्छु अहिले, पछि हाम्रो दाइले वचन बाँड्नुहुन्छ है। अनि किनभने यहाँनिर अब भन्ने कुरा धेरै छन् जो गीतहरू होइनन्। यो गीत विशेष दार्जिलिङको लागि जुन हामीले लेखेको छौँ, यो चाहिँ यसो सुन्दाखेरि सेक्युलर जस्तो सुन्छ, तर तपाईँहरूको हृदयमा विशेष म एउटा कुरा जन्माउन चाहन्छु कि तपाईँहरूले यो कुरालाई महत्त्वपूर्ण ठान्नुहोस् कि तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ र तपाईँको मुखमा प्रभुले कुन भाषा हालिदिनु भयो, तपाईँ कस्तो परिवेशमा जन्मिनु भयो, तपाईँको सानैदेखि आँखाले के केहरू देखे, त्यो कुराहरू दुर्घटना होइनन्। तर प्रभुले ती कुराहरूको उपभोग र सही प्रयोगद्वारा परमेश्वरको सुन्दरता तपाईँले यो भेगमा र यो भेगद्वारा अरू कहाँ परमेश्वर कति सुन्दर हुनुहुन्छ र महिमित हुनुहुन्छ भन्ने कुरालाई चाहिँ तपाईँहरूले फैलाओस् भनेर परमेश्वरले तपाईँलाई गोर्खाली बनाउनु भएको, मलाई गोर्खाली बनाउनु भएको, यो दुर्घटना होइन।